एयरपोर्टमा अहिले 50 लाख होइन 2 करोड कमाइ हुन्छ पर डे भन्ने अनुसन्धानले आएको छ। पर डे 1 करोड 80 लाख भने 2 करोड कमाइ हुन्छ भन्ने आएको छ। अब यो अध्यागमन विभागका प्रमुख तीर्थराज भट्टराई पक्राउ परिसकेपछि पहिलेदेखि चलिरह्यो होला, आज पनि चलिरह्यो होला, अहिले पनि चलिरह्यो होला, होइन? राजीनामा दिने भन्ने कुरामा चाहिँ रमेश लेखकहरूको भनाइ के छ भन्दाखेरि एउटा कर्मचारी, लाखौँ कर्मचारी हुन्छन्, किन राजीनामा दिने? एउटाले गल्ती गर्यो भने त्यो पनि ठिकै हो। अब एउटा कर्मचारी कुनै न कुनै नियुक्ति गर्नु पर्यो, खाली पनि राख्नु भएन, त्यो पनि ठिकै हो, होइन? तर दिनुपर्ने कुरा के हो भन्दाखेरि जुन कर्मचारी ल्याए तीर्थराज भट्टराई, उनले त्योभन्दा पहिला सुरेश पन्थी हटाएर ल्याए, एक कुरा, त्यो पनि ठिकै छ। अब अहिले जुन अख्तियारले सामान्य भन्ने कुरा थाहा भइसकेपछि हतार हतार उनले गृह मन्त्रालयमा किन ताने भन्ने कुरामा राजीनामा दिनुपर्ने भन्ने हो के, न कि उनले कर्मचारी ल्याए अथवा नियुक्ति दिए भन्ने कुरामा होइन कि उनले ताने भन्ने कुरामा हो। अब फेरि अर्को कुरा, सामाजिक सञ्जाल ऊ आफै बदनाम, आफै नियम कानुन सिकाउने एउटा कुरा। अनि उनको अहिले हिन्दी एउटा रमाइलो पनि छ, गालिब उम्रभर एकै गल्ती करता रहा, धुल चेहरे पे था ऐना साफ करता रहा भनेर यो पनि भाइरल छ। नेपालीको त कुरै नगरौँ, हिन्दीसम्म डाइलग बोलेका छन् भनेपछि उनले आफ्नै बोलीले आफ्नै पासो पनि भएको र यसले गर्दाखेरि कनेक्सन छ भन्ने कुरा देखिएको कारणले उनको राजीनामा मागिएको कुरा यसरी बुझिन्छ।